क्षति चाहिँ अब हिजोसम्म हामीले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अब 115 करोडको चाहिँ हिजोसम्मको आकलन भएको थियो। अब आज पनि चारवटा चाहिँ महाशाखा शाखाको चाहिँ आउन बाँकी नै छ, विभिन्न चारवटा वडाको पनि आउन बाँकी नै छ। अब यो सबैको अब हेर्दाखेरि स्थितिहरू हेर्दाखेरि लगभग लगभग 150 करोडसम्मको अवस्था चाहिँ हुनसक्छ होला।
आगलागीबाट भवनहरू यत्रो जलेको छ, कुन भवन काम लाग्ने नलाग्ने भन्ने पनि भयो होला नि।
अब तिनवटा भवन हाम्रो पूर्ण रूपमै काम नलाग्ने गरी भएको छ। एउटा चाहिँ उत्तरपट्टिको भवन जुन पहिलो पुरानो भवन जुन छ त्यो चाहिँ पूर्ण रूपै नै क्षति भइसकेको छ। त्यसमा त अब जाने अवस्थै भएन, त्यसमा कुनै कागजपत्र उपकरणहरू केही पनि छैन। त्यस्तै दक्षिणपट्टिको आवास भएको भवन पनि पूर्ण रूपमा जीर्ण भएको छ र त्यसपछि हाम्रो यान्त्रिक शाखा भएको जुन थियो भवन त्यो पनि पूर्ण रूपमा चाहिँ जलिसकेको छ, त्यसमा चाहिँ केही पनि छैन। र हामीसँग जम्मा लगभग लगभग 15वटा 17वटा चाहिँ हाम्रो मतलब भेहिकल, 9वटा चाहिँ तपाईँको मोटरसाइकल लगायत यी सब गरेर चाहिँ अब लगभग लगभग 26-27वटा चाहिँ गाडी हाम्रो पूर्ण रूपमै जलेर काम नलाग्ने अवस्थामा भइसकेको छ। अब अहिले हामीसँग चाहिँ गाडी एउटा पनि गाडी छैन भन्न पनि हुन्छ।
यो।